सुझावहरू हामीले दर्ज गऱ्यौँ, लिखित रूपमा दर्ज गऱ्यौँ। लिखित रूपमा दर्ज गरिसकेपछि फेरि हामीले यहाँ यसको व्याख्या गरिराख्नुपर्ने आवश्यक छैन, यसको फेरि हामीले दफा छलफल गर्नुपर्ने आवश्यक छैन। हामीले कहाँनिर ध्यान पुर्याउनु पर्यो भन्दा योभन्दा अगाडि पनि विधेयक थियो, ऐन कानुनहरू थिए, निजामती ऐन थियो र योभन्दा अगाडिको ऐनले सम्बोधन गर्न नसकेका विषयहरू के के हुन्? सरकार सञ्चालनमा, कर्मचारी परिचालनमा र सेवा प्रवाहमा हाम्रा कानुनी उल्झनहरू कहाँ कहाँ छन्, कानुनी गाँठाहरू कहाँ कहाँ छन्, कानुनी छिद्रताहरू कहाँ कहाँ छन्, जहाँ बनियतपूर्ण ढङ्गले यो कानुनको दुरुपयोग भइरहेको छ। हो ती कानुनी छिद्रताहरू पत्ता लगाउनु निम्ति हामीलाई के चाहिएको छ भने इमान्दार विज्ञ चाहिएको छ। इमान्दार विज्ञ हो, हामीलाई इमान्दार विज्ञ, त्यसपछि चाहिँ विशेषज्ञहरूको बिचमा छलफल गरेर हामी एउटा निष्कर्षमा पुर्याउनै पर्ने हुन्छ र हामीले देखिएका समस्याहरूको समाधान गर्ने। र मैले दफार छलफलमा पनि म सहभागी हुन्न, किन यहाँ जे जे विषयवस्तु हामीले राखेका छौँ, हाम्रा सुझावहरू छन्, यसलाई यहाँहरूले चाहिँ संश्लेषण गर्नुहुनेछ, सबल पक्षहरूलाई चाहिँ संस्थागत गर्नुहुन्छ, यसपछिका हाम्रा।